नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डले कम्बोडियामा लगानी छ भनेर आफ्नो विरुद्ध भ्रम फैलाएको आरोप लगाएका छन्। आइतबार एमालेको बागमती प्रदेश स्तरीय जननिर्वाचित वडाध्यक्षको प्रशिक्षण कार्यक्रम उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। आफू विरुद्ध गलत प्रचार गरिरहेकाले कोही पनि प्रचण्डको अनावश्यक हल्लाको पछि नलाग्न ओलीको आग्रह थियो। माओवादी उपाध्यक्ष तथा तत्कालीन सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करनी मुद्दा हालेकी रोशनी शाही मृत फेला परेकी छिन्। भक्तपुरको सूर्य विनायक 2 मा डेरा गरी बस्दै आएकी उनी डेराभित्रै मृत फेला परेकी हुन्। श्रीमान डेरामा नभएका बेला उनले अत्यधिक औषधि सेवन गर्दा मृत्यु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उनको शरीरमा कुनै चोटपटक भने नदेखिएको प्रहरीले जनाएको छ। तिनकुनेमा चैत 15 गतेमा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायीलाई हत्या सम्बन्धी कसुरमा पनि अभियोजन गरिएको छ। दुर्गा प्रसाई सहित 65 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोजन गरिएको हो। दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, हत्या, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग र एकीकृत कसुरमा सजाय हुन मागदाबी लिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। नेकपा एमाले गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपबारे सम्बन्धित निकायले अनुसन्धान गर्ने बताएको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको एमालेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव शङ्कर पोखरेलले यसबारे सम्बन्धित निकायले अनुसन्धान गरिरहेको बताएका हुन्। कुनै पनि विषयमा अनुसन्धान र अभियोजन गर्ने निकायहरू रहेकाले ती निकायहरूलाई अनुसन्धान गर्न दिनुपर्ने उनको तर्क थियो। तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका आरोपीद्वय राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणा विरुद्ध 4-4 कसुरमा मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीहरू सहितका व्यक्तिहरू विरुद्ध आइतबार मुद्दा दायर गरेको हो। मिश्र र राणा विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पन्छिन नमिल्ने बताएका छन्। आइतबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकका निर्णयबारे जानकारी दिँदै उनले यस्तो बताएका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता पुष्टि भए राजनीति छोड्नका साथै जेल जानुपर्ने उनको जिकिर थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएका 9 बुँदे सहमति कार्यान्वयन गर्ने बताएका छन्। शिक्षा समितिको आइतबारको बैठकमा मन्त्री पन्तले आगामी बजेटमा सम्बोधनका लागि आफू वार्तामा रहेको बताएका हुन्। आर्थिक रूपमा सरकार दबावमा भए पनि शिक्षकसँग भएका सहमति विधेयकमा सामेल गर्ने भन्नेमा सरकार लचिलो रहेको उनको भनाइ थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरका प्रवक्ता नवीन मानन्दरसँग स्पष्टीकरण सोधेका छन्। बालेनले प्रवक्ता मानन्दरलाई 3 दिनभित्र माफी माग्दै स्पष्टीकरण पेश गर्न निर्देशन दिएका हुन्। प्रवक्ता मानन्दरले सञ्चार माध्यममा बोलेको विषयले आफ्नो मानहानि भएको भन्दै मेयर बालेनले स्पष्टीकरण सोधेको बताइएको छ।